नमस्कार, कार्यक्रम आदिवासी महिलामा हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम नेपाल टेलिभिजनको सहकार्यमा राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चको संयुक्त प्रस्तुति हो। यस कार्यक्रमभित्र हामीले आदिवासी जनजाति महिलाका सङ्घर्षको कथा, सफलताको कथा सँगसँगै आदिवासी जनजातिहरूको हकहित र अधिकारको लागि वकालत गर्दै आइरहनुभएका अग्रज व्यक्तित्वहरूसँगको अनुभव सुन्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको एपिसोडमा हामीले एकजना एकदमै अग्रज व्यक्तित्वको कुराकानी सुन्नेछौँ। उहाँ चाहिँ लामो समयदेखि आदिवासी जनजातिको पक्षमा रहेर आदिवासी जनजातिहरूको हकहित र अधिकारको निमित्त उहाँले वकालत गर्दै आइरहनु भएको छ र विशेष गरी पछिल्लो समय उहाँले चाहिँ किराँतहरूको ऐतिहासिक स्थल भनौँ न मुकुमलुङकोमा चर्किरहेको विवाद नो केबल कारको चाहिँ कानुनी पक्षबाट उहाँले लडिरहनु भएको छ। शङ्कर लिम्बूजी हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
हस्, सेवारो नमस्ते, धन्यवाद।
हजुर, मैले अलिकति ओपनिङमै जोडेँ, यहाँ लामो समयदेखि नै यही क्षेत्रमा भनौँ न कानुनी क्षेत्रबाट चाहिँ यहाँले आदिवासी जनजातिहरूको पक्षमा यहाँले चाहिँ वकालत गर्दै आइरहनु भएको छ। यो विषयसँग यहाँले पछिल्लो समय चाहिँ मुकुमलुङ क्षेत्रमा को नो केबल कारको विपक्षमा चाहिँ यहाँले कानुनी रूपमा लड्दै आइरहनु भएको छ। अहिलेको अवस्था, त्यहाँको पछिल्लो अवस्था सुनाइदिनुहोस् न, कस्तो छ?
अब यो तपाईँले जुन कुरा उठान गर्नुभयो अहिलेको विषयवस्तु मुकुमलुङको सन्दर्भमा, त्यो विषयवस्तु कानुनी रूपमा र त्यो विषयवस्तु कानुनको कुरा मात्रै होइन, नीतिगत हिसाब किताबमा र एउटा चेतनाको हिसाब किताबले पनि त्यहाँनिर गलत कुरा भइराखेको छ। त्यो गलत कुरा भइराखेको हुनाले न्यायको लागि समुदायहरूले जुन लडाइँ लडिराख्नु भएको छ, ती समुदायहरूको आह्वानमा र ती समुदायहरूको अनुरोधमा म आबद्ध रहेको संस्था नेपालका आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह र समग्र अरू कानुन व्यवसायी साथीहरूसँग हामीले समुदायको न्यायको लागि हामीले लडाइँ लडिराखेको स्थिति हो। सुरुमा अहिले त्यहाँको यो जसरी गुपचुपमा सुरुमा त्यो जहीँ पनि हुने त्यस्तै हो। यो केबल कारको त्यसलाई त्यहाँ स्थापना गर्नको लागि अनुमति लियो र त्यो अनुमति दिँदाखेरि सम्बन्धित त्यहाँका समुदायहरूलाई बाइपास गरियो। त्यो बाइपास गरिएको मात्रै होइन कि त्यो अनुमति दिँदाखेरि कुनै अध्ययन र अनुसन्धान बिना नै सीमित मान्छेहरूलाई फाइदा पुर्याउनको लागि, त्यो कम्पनीलाई फाइदा पुर्याउनको लागि त्यसलाई बाहिर हाम्रो कानुनअनुसार बोलपत्र आह्वान गरेर सबैलाई आह्वान गरेर कसैलाई दिने गरिन्छ। त्यो पनि नगरिकन बदनियतपूर्ण तरिकाले त्यो दिएको कारणले गर्दाखेरि त्यो गलत थियो, एउटा त्यो। दोस्रो, त्यो याक्थुङ समुदायको मुन्धुमी मूल्य र मान्यता अनुसारको स्थान हो, त्यसलाई हामी अङ्ग्रेजीमा स्याक्रेड साइट भन्छौँ। त्यो पवित्र स्थल हो अथवा त्यो आस्थाको स्थल हो। त्यो आस्थाको स्थल मुन्धुमी यस कारणले हो कि त्यसले मुन्धुमको नियम, त्यसलाई कानुनमा हामी प्रथाजनित कानुन भन्छौँ, त्यो समुदायले लामो समयदेखि अभ्यास गरेर आएको, त्यसलाई जस्तोको तस्तै प्राकृतिक रूपमा राख्नुपर्ने हुन्छ। त्यो कुनै मान्छेसँग मात्रै सम्बन्धित हुँदैन। त्यो त्यहाँ मान्छे, समुदाय, त्यहाँको प्रकृति, त्यहाँको जीवजन्तु, त्यहाँ देखिने नदेखिने, त्यहाँका ढुङ्गा माटो सबैको अधिकार हुन्छ भनेर त्यो मुन्धुमी मान्यता छ। त्यसलाई जस्ताका तस्तै राख्नुपर्ने कुरालाई एउटा व्यक्तिलाई दिँदाखेरि, एउटा व्यक्तिलाई निजी सम्पत्ति बनाएर दिने जुन खेलखण्ड गरियो, त्यसैको परिणामले त्यो समुदायले उनीहरूको आस्थामाथि चोट परेको हुनाले त्यहाँनिर विवाद भयो। सुरुमा त्यो भयो। त्यसमा त्यो तत्पश्चात त्यहाँ विरोधको सुरुवात भयो। तर त्यो विरोधको सुरुवातको बावजुद पनि कुनै सुनवाई भएन। अनि त्यस पछाडि समुदायले सर्वोच्च अदालतमा मुद्दा राख्यो। सर्वोच्च अदालतमा मुद्दा राखिसकेपछि मुद्दा विचाराधीन हुँदाहुँदै त्यहाँनिर जबरजस्ती रूपमा सुरक्षाकर्मीहरू, सशस्त्रको सुरक्षाकर्मीहरूलाई परिचालन गरेर रातारात त्यहाँनिर जङ्गल फाड्ने कुरा गरियो, जुन जङ्गल त्यहाँको समुदायले हजारौँ वर्षदेखि जोगाएर आएका थिए। त्यहाँ यति मूल्यवान रुखहरू थिए, बोट बिरुवा थिए, औषधि मूलको कुराहरू थियो, त्यो मुन्दुममा चाहिने सांस्कृतिक रूपमा चाहिने बोट बिरुवाहरू तहस नहस गरे। त्यति मात्रै होइन, त्यो संवेदनशील यो लोपोन्मुख जनावरहरू भएका जस्तो रेड पान्डा, हिम चितुवाहरू जस्ता जीवजन्तुहरू त्यहाँनिर संरक्षित जीवजन्तुहरू त्यहाँ भएको ठाउँमा, जसलाई मुन्दुमले त्यसलाई पवित्र जीवजन्तु मान्छ, त्यसलाई हाम्रो कानुनले वन्यजन्तु तथा राष्ट्रिय निकुञ्ज ऐनले त्यसलाई संरक्षित जनावरको रूपमा राखेको छ। त्यसलाई त्यो वन जङ्गल मासिदिएपछि त्यो रेड पान्डाको माउ सायद मर्यो होला, त्यसलाई विचलित बनाइदिएपछि सानो सानो रेड पान्डाको बच्चाहरू विचलित भएर आमा खोज्दै हिँडिराख्ने स्थितिमा पुर्यायो त्यो, होइन। त्यसकारणले वातावरणलाई पनि तहस नहस बनाउने भएको हुनाले यो परियोजना गलत थियो, होइन। त्यो भएको हुनाले यो विवाद उठ्यो। अनि त्यस पछाडि यो सशस्त्र परिचालन गरिसकेपछि त्यहाँनिर निहत्था नागरिकहरूमाथि अनावश्यक रूपमा राज्यले बर्बरतापूर्वक आक्रमण गरियो, कैयौँलाई घाइते बनाइयो, होइन, एउटा दुश्मनको जस्तो व्यवहार गरियो। त्यो एउटा चरणमा त्यो भयो। तर त्यसले एउटा राम्रो कुरा के लियो भने काठमाडौँमा बसेर कानुन बनाउनेहरू जो यी आफ्नो मात्रै स्वार्थलाई हेरेर कानुन बनाउँछन्, जो आफ्नो व्यापारिक प्रयोजनको लागि उनीहरू संसदमा बसेर सरकारमा बसेर कानुन बनाउने कानुनहरू बनाइन्छन्, त्यो कानुनको आधारमा त्यो पाथिभरा केवल कार बनाउन लागि कुरा त्यो गलत थियो भन्ने कुरा चाहिँ सुरुमा त्यसले चुनौती दियो। अब चाहिँ मेरो विचारमा यस्तो खालको विकासको नामको कुरा गर्दैमा यो चाहिँ सही हुन्छ, सही अर्थमा विकास हुन्छ भन्ने कुरालाई यो हुँदैन भन्ने कुरा त्यसले अहिले त्यो भएको छ। अब अहिले यो मिडियाहरूमा पनि त्यत्तिकै उठान भएको छ। अनि त्यस पछाडि अहिले नीतिगत छलफल हुने ठाउँहरूमा पनि यसको छलफल भएको छ। अनि त्यस पछाडि अस्ति वार्ताको कुराहरू पनि चलिराखेको छ। तर वार्ताको सन्दर्भमा सरकार इमान्दारिता साथ नआएको हुनाले वार्ता गर्ने जुन सरकारी टोलीहरू छ त्यो सरकारी टोलीहरू पनि अधिकार सम्पन्न टोली नभएको हुनाले गर्दाखेरि टुङ्गोमा पुगेको छैन। त्यसले गर्दाखेरि अहिलेको स्थितिमा हेर्ने हो भने सरकार, राज्य र त्यहाँको जनताको बिचमा द्वन्द्वको स्थिति मात्रै होइन कि एक अर्कामा दुईटा, एउटा विपक्ष र पक्ष र विपक्षको अवस्था सिर्जना भएको छ, जुन हुनु पर्दैन थियो।
भनेपछि हामीले चाहिँ अहिले बाहिरबाट हेर्दा चाहिँ त्यहाँको अलि स्थिति संयम देखेको कारणले चाहिँ अलिकति वार्ता अब भनौँ न केही कुराहरू चाहिँ अब चाहिँ मेलमिलाप भयो भन्ने कुरा मान्छेले बाहिरबाट जुन नजरले हेरिरहेको छ त्यो चाहिँ होइन।
बिल्कुल गलत हो। म एउटा कानुनको कुरा गरौँ, आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्रको धारा 8। धारा 8ले यदि राज्यले समुदायको, आदिवासी समुदायको सांस्कृतिक सम्पदामाथि त्यो अतिक्रमण गरेर त्यो सम्पदालाई विनाश गर्ने हो गर्ने कुरालाई सांस्कृतिक जेनोसाइड भन्छ, सांस्कृतिक जनसंहार भन्छ। सांस्कृतिक जनसंहारको काम त्यहाँ गरिएको हुनाले र यस्तो खालको सांस्कृतिक जनसंहारले त्यो समुदाय नै त्यहाँबाट विलोप हुने भएको हुनाले यस्तो खालको अपराधलाई अन्तर्राष्ट्रिय कानुनहरूले गम्भीरतापूर्वक लिन्छ। यो युद्धको बेला पनि कुनै पनि समुदायमा आक्रमण गर्न मिल्दैन। त्यसलाई crime against humanity, crime against genocide भन्ने कुरा त्यो अपराधको रूपमा हेरिन्छ। त्यो अपराधको काम त्यहाँनिर भइरहेको छ राज्यबाट र त्यो विषयलाई अहिले समुदायहरूले बाहिर उठाइरहेको स्थिति छ, झनै चर्केर गएको स्थिति त्यहाँ देखिन्छ।
मुकुमलुङ क्षेत्र एउटा याक्थुम आदिवासीहरूको प्राचीन ठाउँ, प्राचीन भूमि भनौँ न, ऐतिहासिक ठाउँ। अझै पनि त्यहाँका मुकुमलुङवासीले चाहिँ पाथिभरा भन्न चाहिँ रुचाउनुहुन्न पक्कै पनि। हजुरले चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न।
र दस्तावेजहरू हेर्दाखेरि के देखिन्छ भने माधव शमशेर बडा हाकिम भएर धनकुटामा जानुभएको रहेछ। त्यो आजभन्दा करिब 50-60 वर्ष 70 वर्ष अगाडिको कुरा हो। उहाँ ताप्लेजुङमा आएर त्यो त्यहाँको मुकुमलुङ, त्यो मुकुमलुङ जुन भनेको एउटा त्यो त्यहाँको पहाड पनि हो। मुकुम भनेको शक्ति हो, लुङ भनेको पहाड पनि हो, लुङ भनेको शिला पनि हो त्यो मुन्दुमको भाषामा। त्यहाँ त पहिलेदेखि त्यहाँका समुदायहरूले मुन्दुमको अनुसार पूजाआजा गर्ने नै भयो।
उहाँ पनि त्यहाँ आउनुभएको रहेछ नि। त्यो के अरे पाँचथरमा के अरे ताप्लेजुङमा उहाँ आएर यसो त्यो डाँडालाई हेर्दाखेरि पाथी भरेको जस्तो देख्नु भएर यो त पाथी भरेको जस्तो डाँडा रहेछ भनेर कुरा गर्नुभएको रहेछ। त्यो त्यति धेरै देखिँदैन होइन। त्यसको एउटा त्यो भयो। हिस्टोरिकल फ्याक्ट हेर्ने हो भनेदेखि रणबहादुर शाहको पाला भनेको 1944तिर, विक्रम सम्वत 1944तिर लिम्बूहरूलाई एउटा लालमोहर अथवा एउटा लालमोहर यहाँबाट जारी भएको देखिन्छ। त्यसमा के भनेको छ भनेदेखि तिमीहरू लिम्बू भाषै बोल सरकारी कामकाजको काम गर्दाखेरि, तर यहाँ राजधानीमा पठाउने अथवा केन्द्रमा पठाउने दस्तावेजमा देवनागरी लिपि प्रयोग गर भनेर छ। भनेपछि 1944सम्म त त्यहाँ त लिम्बू भाषै रहेछ विक्रम सम्वत 1944सम्म। त्यसकारण त्यति बेला यो पाथिभरा भन्ने डाँडो भन्ने कुरा त्यो पछाडि आएको कुरा हो र त्यो पाथिभरा डाँडालाई कुरा गर्दै जाँदाखेरि अनि अब तपाईँको त्यसलाई देवीको रूपमा, त्यही मुकुमलुङलाई देवीको रूपमा पाथिभरा देवी भन्ने गरियो र 2054 सालमा त्यो चाहिँ पहिलोचोटि पाथिभरा संरक्षण विकास समिति भन्ने कुरा लेखेपछि पाथिभरा देवी भन्ने कानुनी हिसाबमा लेखेको त्यो 54 सालदेखि कुरा हो।
मुकुमलुङ क्षेत्रको विवाद त अब अझै यहाँले भनिसक्नुभयो, अझै चर्किँदै जाने क्रम जारी नै छ भन्नुभयो र त्यहाँको आन्दोलनकारी अथवा यहाँहरूको पक्षले चाहिँ सरकारको पक्षबाट चाहिँ एउटा एकोहोरो एउटा व्यापारीको पक्षमा लाएर यहाँको स्थानीय जनताहरूलाई, स्थानीय आदिवासीहरूलाई चाहिँ भनौँ न एउटा हदैसम्मको चाहिँ शोषण गर्यो अथवा त्यहाँ एकदमै खालको त्यो अमानवीय व्यवहार गर्यो भनौँ अथवा मानव अधिकारको सम्म हनन भयो भन्ने कुराहरू आइरहेको अवस्थामा चाहिँ यहाँहरूले चाहिँ कसरी त्यसलाई चाहिँ हेर्नुहुन्छ, जस्तो साँच्चीकै मानव अधिकारको नै हनन भएको हो त?
अब यसमा दुई तिनवटा पक्षबाट हेर्न सकिन्छ। एउटा त नेपालको संविधान 2072 को धारा 26 र धारा 32 मा यस्ता खालका समुदायको धार्मिक वा सांस्कृतिक आस्थाको स्थल त्यसलाई संरक्षण गर्ने अधिकार समुदायलाई मात्र हुन्छ, एउटा त्यो भयो। अर्को समुदायको सांस्कृतिक सम्पदा त्यसलाई विकास गर्ने र संरक्षण गर्ने जिम्मा समुदायको हुन्छ। त्यसकारणले यो मुकुमलुङ भनेको समुदायको, मुन्दुम भनेको समुदायको भएको हुनाले त्यो समुदायलाई त्यसलाई संरक्षण गर्ने अधिकार संविधानले दिन्छ। त्यही कारणले सर्वोच्च अदालतमा मुद्दा परेको छ अहिले। त्यसकारणले के देखियो भने यो संविधानको मौलिक हकको, धार्मिक र सांस्कृतिक र सम्पदाको हकको उल्लङ्घन भएको, संरक्षण गर्न पाउने हकको उल्लङ्घन भएको छ एउटा कुरा। दोस्रो कुरो, त्यहाँका समुदायहरूलाई जसरी अस्ति यो जथाभावी गोली चलाएर अनि समुदायलाई आक्रमण गरियो, त्यो विषय संयुक्त राष्ट्रसङ्घको यो मानव अधिकार हेर्ने 8वटा समाधीक्षकहरू कहाँ उजुरी गएको छ। त्यसो भएपछि त्यो पनि मानव अधिकारको उल्लङ्घन भएको छ भन्ने हिसाब किताबले त्यो अहिले उजुरी विचाराधीन छ। सायद नेपाल सरकारलाई त्यसको केही कुराहरू आइसकेको हुनुपर्छ। त्यो भइसकेपछि त्यो मानव अधिकारको उल्लङ्घन बिल्कुल रह्यो। अर्को, नेपालले अनुमोदन गरेका अन्तर्राष्ट्रिय कानुनहरू छन्, त्यो कन्भेन्सन 169 अनि त्यस पछाडि अघि मैले उल्लेख गरेको संयुक्त राष्ट्रसङ्घको घोषणापत्र लगायतका अन्तर्राष्ट्रिय कानुनहरूले यस्ता खालका आदिवासीहरूको भूमि त्यो चाहिँ वास्तवमा त्यो भूमि फेरि मुन्दुम अनुसार एउटा व्यक्तिको होइन है, त्यो मुन्दुम अनुसार एउटा समुदायको होइन, त्यो सबै समुदायको पब्लिक डोमेन भन्छौँ हामीले, त्यो समुदायको भएको हुनाले त्यो राष्ट्रिय सम्पदा पनि हो। युनेस्को कन्भेन्सन अनुसार त्यो नेपालकै राष्ट्रिय सम्पदा हो र विश्व सम्पदामा यदि हामीले सूचीकृत गर्ने हो भने किन विश्व सम्पदामा सूचीकृत गर्ने भन्दाखेरि यो मुकुमलुङ भन्ने मुन्दुमसम्म जोडिएको संसारको कुनै पनि ठाउँमा छैन। तर पाथिभरा देवी भन्ने तपाईँले हेर्नुभयो भने नेपालको विभिन्न ठाउँमा पाथिभरा देवीहरू बनाइएका छन्। यहीँ ललितपुरको डाँडामा पनि बनाइएको अवस्था देखियो, त्यो त्यस्तो होइन। त्यसैले संसारको सबैभन्दा युनिक कुरा त्यो मुकुमलुङ जुन त्यससँग मिथक छ, त्योसँग एउटा कथा छ, त्योसँग मुन्दुमको कुराहरू छन्, त्यो सम्पदा राष्ट्रको सम्पदा, समुदायको सम्पदा, त्यसलाई विश्व सम्पदामा सूचीकृत गर्न सकिने भएको हुनाले त्यो विश्व मानव समुदायको नै हो कानुनी हिसाब किताबमा। त्यस कारणले यो कुराको चेत बिना, यो कुरा बिना नै यसलाई विचार नगरी नै एकजना मान्छेलाई अंशबन्डा, उसको छोराछोरीलाई अंशबन्डा हुने गरी त्यो निजी सम्पत्ति बनाउने कुरा नै त्यो प्राइमा फेसी भन्छौँ हामी कानुनमा, त्यो प्रारम्भदेखि नै गलत भएको हुनाले गर्दाखेरि यो गलत कुरा भइरहेको स्थिति हो।
अब जस्तो हामीले संसारभरको विकास हेर्ने हो भने त पहिलो कुरा स्थानीय धार्मिक सांस्कृतिक सम्पदाहरूलाई जोगाएर मात्रै त्यहाँको विकास गर्नुपर्छ भन्ने त त्यो प्र्याक्टिकली रूपमा गइरहेको अवस्थामा संविधानले नै त्यो भनिरहेको अवस्थामा नेपालमा चाहिँ तर त्यो हुन सकेको छैन।
संविधानले पनि त्यसो भन्छ, अन्तर्राष्ट्रिय कानुनले त्यसो भन्छ।
यहाँले विभिन्न अरू अरू धेरै घटनाहरू निहाल्नु भएको छ, जस्तो काठमाडौँकै।
नेपालको सन्दर्भमा के छ भने यो विकास भनेको सिंहदरबारमा बस्ने अथवा जिल्लामा बस्ने अथवा त्यो संसदमा नेता हुने संसद हुनेले जे भन्यो त्यो विकास भन्ने कुरा के। अनि त्यस पछाडि एउटा व्यक्तिको जो विज्ञ हो भन्ने हिसाब किताबले विकासको सन्दर्भमा जसले कानुन बनाउँदाखेरि संलग्न हुन्छ, एउटा संसद जो भाषण गरेर ऊ नेता हो भन्छ, उसले जसले कानुन बनाउँछ अनि उसको दिमागमा के हुन्छ उसले त्यो अनुसार कानुन बनाउँछ। अनि ती सबैलाई फन्ड गर्ने के छ भने केही माफिया व्यापारीहरू छन्, उनीहरूको यति धेरै पकड छ नेपालको कानुन बनाउने सन्दर्भमा र तिनीहरूले बनाएको कानुनले त्यही माफिया व्यापारीहरूलाई पृष्ठपोषण गर्छ र फाइदा पुर्याउँछ। तपाईँले हेर्नुभयो भनेदेखि विकासको नाममा थोरै मान्छेले गाडी चलाएको छ। तपाईँ हाइड्रो हेर्नुहोस् न, तपाईँ रोड एक्सपेन्सनको कुरा हेर्नुहोस् काठमाडौँ उपत्यकामा है, यहाँका लाखौँ लाख जनताहरू सुकुम्बासी हुने स्थिति थियो।
हो।
धन्न सर्वोच्च अदालतले मुद्दामा यो सरकारको विरुद्धमा फैसला गरिदिएर अहिले घर जोगिएर सुकुम्बासी हुनबाट जोगिएका छन्। बालाजुमा त सुकुम्बासी बनाएको छ, 49 घरको त्यहाँका मान्छेहरूलाई तहसनहस त्यहाँबाट उठीबास नै लगाएको स्थिति छ। यो विकास हो र? तपाईँको हाइड्रोको कुरा हेर्नुभयो भनेदेखि जम्मै त्यो हाइड्रोहरू अहिले 2-4वटा कम्पनीहरूको अनि उनीहरूको नियन्त्रणमा छ। त्यो खोला भनेको त सारा नेपालीको सम्पत्ति हो नि त, कानुनले त्यसो भन्छ नि होइन। तर त्यसलाई एउटा कम्पनीमा, त्यो कम्पनीले अनि एउटा मान्छेले आफ्नो निजी सम्पत्ति बनाएको छ। त्यसैले थोरै मान्छेले बढी मान्छेलाई शोषण गर्ने माध्यम चाहिँ यो विकास भन्ने कुराबाट देखिन्छ। विकासको नाम दिँदैमा कसैको ज्यान मारेको कुरा त्यो न्यायिक हुन सक्दैन, कसैको घर उठीबास लगाएको कुरा न्यायिक हुन सक्दैन। किनभने संविधानले विकास तिमीले गर्छौ भने पनि घरबाट उठीबास लाउन मिल्दैन भनेर लेख्या छ। संविधानको धारा 37 को कुरा त्यो हो। अन्तर्राष्ट्रिय कानुनले तपाईँले उठीबास लाउनु फोर्स इभिक्सन भन्छ, जबरजस्ती विस्थापन गर्ने भनेको ग्रस ह्युमन राइट्स भाइलेसन भन्छ, मानव अधिकारको सबैभन्दा गम्भीर उल्लङ्घन हो भनेर मान्छ। तर त्यही कुरो विकासको नाममा भइरहेछ भने मलाई कुनै दुविधा छैन कि यो विकासको विरोधी नै हो यो मोडलको। यो विकासको नाममा यो हुने कुरालाई जति बेलासम्म नेपाली जनताले उल्टाउन सक्दैन, उसको पक्षमा हुन सक्दैन नि, त्यति बेलासम्म यस्तो विकासको कुनै कामै छैन। र यो जसले दुई चारजनाले करोडौँको गाडी चढ्छ, त्यस पछाडि विकासको नाममा अरबौँको ऋण विश्व ब्याङ्कदेखि युरोपियन ब्याङ्कदेखि दुनियाँभरबाट ऋण लिन्छ र जनताको टाउकोमा थोपर्छ। अनि त्यस पछाडि जनताले ट्याक्स तिरेको सुरक्षाकर्मीहरूलाई बन्दुक बोकाएर त्यही जनतालाई मार्न पठाउँछ। यो विकास हो। त्यसकारणले यो चेतनालाई हामीले चेन्ज नगरिन्जेलसम्म नेपाली जनता 90% जनता गरिबीमा बस्छ, यही विकासको नाममा पिल्सेर बस्छ। अहिले विभिन्न कुरा उठाएको छ नि, राजनीतिक परिवर्तन, व्यवस्था परिवर्तन भन्ने कुराहरू, तर यो विकासको लागि, विकासको लागि भनेर भाषण गर्छ। तर यो जुन कुरा त्यो विकासको नाममा भएको यो विकृति छ, अन्याय छ, त्यसलाई चेन्ज नगरिन्जेल नेपालको विकास हुनेवाला छैन, जनताको कुनै विकासवाला हुनेवाला छैन।
हजुर, जस्तो अब हजुरले भने जस्तै अहिले विकासको नाममा विकास भएन भन्ने कुराहरू धेरै उठेर पनि अब कुन चाहिँ सत्ता आउँदा, कुन चाहिँ पार्टी आउँदा अथवा कुन चाहिँ वादी आउँदाखेरि चाहिँ विकास हुन्छ भन्ने कुराले धेरै नै अहिले चर्किरहेको अवस्थामा चाहिँ राजावादीहरू हेर्नुहोस् न, सडक आन्दोलनमा उहाँहरू चाहिँ आन्दोलन गरिरहनु भएको छ अहिले। जस्तो अब यति बेला त एउटा सरस्वती हामीले हेर्ने हो भने त यति बेला त आदिवासीहरू आन्दोलनमा आउनुपर्ने देखिन्छ नि, जस्तो आफ्नो सङ्घीयताको कार्यान्वयन गर्नको लागि, आफ्नो पहिचान रक्षाको लागि। तपाईँले यो विषयमा चाहिँ कसरी लिनु भएको छ?
तपाईँले ठिक भन्नुभयो। वास्तवमा यो संविधान बनाउँदाखेरि 250 वर्षभन्दा बढी जसलाई सत्ताबाट विमुख गरिएको थियो, जसको जग्गा जमिन भूमि खोसेर यो देशमा अनागरिक बनाइएको थियो, जसको भाषा निमित्यान्न बनाएर उसको त्यहाँबाट राज्यको कुनै पनि ठाउँमा बोल्न नसक्ने बनाइएको थियो, तिनीहरूको लागि स्थान हुन्छ र भनेर यो संविधानमा धेरै कुराहरू पर्छ भन्ने कुरा थियो त्यति बेलाको अपेक्षा, तर यो संविधानमा त्यो कुरा पर्न सकेन। र एउटा कुरा के हो भनेदेखि यो संविधानमा ती कुराहरू नराख्दा नराख्दै पनि संविधानको धारा 56(5) मा यी समुदायहरूको लागि खास गरी जुन समुदायको राज्य खोसिएको छ, भाषा मासिएको छ, पहिचान सिद्ध्याइएको छ, जसलाई यसमा यो राज्यमा स्थान दिइएको छैन, तिनीहरूको लागि स्वायत्तता, स्वशासन र विशेष संरक्षित क्षेत्रको व्यवस्था छ। त्यो अपरिहार्य विषयवस्तु हो। त्यो अहिलेसम्म संविधानमा भए तापनि कार्यान्वयन गरेको छैन। सर्वोच्च अदालतले फैसला गरेर बराम यो समुदायको लागि विशेष संरक्षित क्षेत्र बनाऊ भनेको छ, हैन। सर्वोच्च अदालतले गरेको फैसला सबैलाई कार्यान्वयन हुन्छ, त्यो संविधान अनुसार त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेको अहिले गरिएको छैन, हैन। त्यसै कारणले गर्दाखेरि खास गरी आदिवासी समुदायहरूले, अब त्यस पछाडि आदिवासी समुदाय मधेसी समुदायको कुरा उठाउँ, मधेसी समुदायको पनि मधेसीहरूलाई दोस्रो दर्जाको नागरिकको विभेद गर्ने कुरा अहिले पनि कायम छ। केही केही नेताहरू भए होलान्, राजनैतिक पार्टीहरू बनिए होला, त्यो अलग कुरा भयो, तर आम मधेसी जनताहरूमा केही परिवर्तन छैन। मुस्लिमको कुरा त्यही हो, महिलाको कुरा, आदिवासी महिलाको कुरा त्यस्तै स्थिति हो। त्यसलाई परिवर्तन गराउनको लागि साँच्चै त्यो हेऱ्यो भनेदेखि नेपालको 70% भन्दा बढी पपुलेसनहरू अन्यायमा बसिरहेका छन्, विभेदमा छन्।
जस्तो अब एउटा आदिवासीको कुरा गर्नुपर्दाखेरि, आदिवासी महिलाको कुरा गर्नुपर्दाखेरि चाहिँ आदिवासी महिलाहरू चाहिँ महिलाहरूले चाहिँ हामी आदिवासी समाजमा आदिवासी पुरुषहरूले चाहिँ पुरुषको भन्दा नि बढी भनौँ न हक अधिकार दिएको छौँ। जस्तो यो कुराहरू चाहिँ परम्परागत रूपमा मात्रै पाइन्छौँ हामी, लिखित रूपमा चाहिँ कतै पनि पाइँदैनौँ। जस्तो आदिवासी महिलाहरू चाहिँ पुरुषभन्दा पनि सशक्त ठाउँमा छौँ भन्ने कुरा यो चाहिँ किन हुन नसकेको होला? तपाईँ एउटा कानुन व्यवसायीको हिसाबले चाहिँ आदिवासी महिलाहरूको आदिवासी भूमिमा कस्तो खालको चाहिँ अधिकारहरू हुन्छ, अवस्था चाहिँ कस्तो छ?
सबैभन्दा पहिला आदिवासी महिलाहरू त्यो त्रिपक्षीय विभेद अथवा त्यो थ्री फोल्ड डिस्क्रिमिनेसनमा छन्। एउटा आदिवासी भएको हिसाबले विभेदमा छन्, अर्को आदिवासी महिला भएको हिसाबले विभेदमा छन्, होइन। अनि त्यस पछाडि अर्को कुरा आदिवासी महिलाहरूको सवालमा उनीहरूलाई यस्तो तरिकाले व्यवहार गरिन्छ जुन व्यवहारमा उनीहरूलाई मान्छेको रूपमा गणना गरिँदैन। आदिवासी महिलाको विषयमा संविधानमा उल्लेख छैन, कानुनमा उल्लेख छैन, है। अब त्यहाँनिर दलित महिलाको बारेमा छ, त्यो राम्रो कुरा भयो, मुस्लिम महिलाको बारेमा छ, त्यो राम्रो कुरा भयो, है। तर आदिवासी महिलाको उसलाई त्यो कानुनमा उसलाई मान्छे नै मान्दैन, त्यस कारणले प्रपर्टी हो, त्यस कारणले गम्भीर स्थिति हो, उसको अवस्था यसो भनौँ।
छैन।
अनि अर्को कुरा के हो भनेदेखि आदिवासी महिलाहरू आदिवासी समाजमा चाहिँ निर्णायक हुन्छन्। आदिवासीहरूको अवधारणामा हामी इन्डिजिनिजम भन्छौँ, त्यो आदिवासीको अवधारणामा आमा अथवा छोरा र छोरीमा विभेद हुँदैन। अनि त्यस पछाडि जस्तो तामाङ समुदायमा हेर्ने हो भनेदेखि छोरी बिहे गरेर गयो भनेदेखि उसको चाहिँ जो बाउपट्टिको उसको थर हो त्यो कायम भएर जान्छ। त्यस्तो थुप्रै आदिवासी समुदायहरूमा त्यो कल्चर छ, उसको डिग्निटीलाई सम्मान गरिन्छ। तर त्यो किन त्यसलाई अहिले राज्यको कानुन बनाउनेहरूले त्यो कुरा बुझ्दैनन्, त्यहाँ राखिँदैन भने अहिले नेपालमा उपनिवेशवाद छ। त्यो उपनिवेशवादको सबैभन्दा पीडा आदिवासी महिलाहरूले भोगेका छन्, होइन। अब पछिल्लो समयमा आएर यो उपनिवेशवादको विरुद्धमा थुप्रै कानुनी अथवा थुप्रै आन्दोलनका कुराहरूले थुप्रै व्यवस्थाहरू भएको अवस्था देखिन्छ। हामीले अन्तर्राष्ट्रिय स्तरमा हेऱ्यो भने पनि अहिले आदिवासी महिलाहरूको कुराहरूको लागि यो सिडको GR 39 ले यो आदिवासीको मूल्य मान्यतामा जहाँ महिलाहरूको भूमिका हुन्छ त्यसलाई सम्मान गर्नुपर्छ र राज्यले त्यसलाई मान्यता दिनुपर्छ भनेर सिफारिस GR 39 पनि पारित गरेको अवस्था छ, हैन। त्यसलाई तर यद्यपि नेपालको सन्दर्भमा आदिवासी महिलाहरूलाई अहिले पनि राज्यले यो तेस्रो दर्जाको नागरिककै हिसाब किताबले व्यवहार गरिरहेको स्थिति छ।
अब जस्तो समग्रमा चाहिँ महिला आन्दोलन र आदिवासी महिलाहरूको आन्दोलनमा चाहिँ कस्तो खालको भिन्नता पाउनुभयो यहाँले?
अब यो आदिवासी महिलाहरूको आन्दोलन एक त यो रुमलिएको जस्तो देखिन्छ, किनभने एउटा चाहिँ महिला आन्दोलन पश्चिमाहरूको मोडलबाट चलिरहेको जस्तो देखिन्छ, युरोपमा, अमेरिकामा होइन। त्यो धेरैजसो आदिवासी महिला जस्तो पुरुष जस्तै हुने कि होइन, पुरुषले डोमिनेसन गर्ने जस्तो देखिन्छ होइन, त्यो खालको छ पनि समाजमा, त्यसमा अन्यथा मान्नु परेन। नेपालको सन्दर्भमा अब जस्तो हेऱ्यो महिलालाई हेऱ्यो भने यो धार्मिक हिसाब किताबले महिला चाहिँ पुरुषको सेवक सेविका जस्तो छ नि होइन, त्यो धर्महरूले त्यसरी राखेको देखिन्छ। अलि जसले जतिसुकै कुरा गर्यो भने पनि सेवा गर्नुपर्ने महिलालाई विभिन्न खालको त्यो उसको बन्देजहरू अहिले पनि छ होइन, त्यो धेरै कुरा गर्नु परेन। त्यस्तो खालकोबाट उन्मुक्त हुन सकेको देखिँदैन महिला आन्दोलन। अब आदिवासी महिलाको कुरा हेऱ्यो भने ठ्याक्कै उल्टो छ फेरि। समुदायमा तपाईँ हेर्नुभयो भने आदिवासी महिलाहरू बिना जब समुदायमा मिटिङ गर्न जानुभयो भने पुरुषभन्दा महिला आदिवासी महिलाहरू धेरै अगाडि आएर बोल्छन्। घरभित्र र समुदायभित्र उसको भूमिका उसलाई त्यस्तो खालको विभेद गर्ने र बन्देज गर्ने कम छ भनौँ न, त्यो स्थिति छ। त्यसैले अबको अहिलेको स्थिति के हो भने यदि महिलाहरूलाई यो उपनिवेशबाट, यो दमनबाट मुक्त गरेर एउटा एक खालको हैसियतको व्यवहार दिने हो भने आदिवासीहरूको महिलाहरूको समाज र महिला आदिवासी समाजको जुन महिलालाई हेर्ने होइन, महिला पुरुषै हुँदैन त्यहाँ त है, त महिला पुरुषको त्यो चाहिँ भिन्नता नै हुँदैन, त्यो आमा र बाउमा भिन्नतै हुँदैन है। त्यो भएको हुनाले त्यो कन्सेप्ट चाहिँ नेपालको महिला आन्दोलनभित्र छिराउन जरुरी छ। होइन भने जहिले पनि पुरुषलाई गाली गर्ने तर सेवा चाहिँ पुरुषकै मात्रै गरिरहने खालको महिला आन्दोलन हुनसक्छ।
हस्, कार्यक्रमलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई अनि त्यस पछाडि नेपाल टेलिभिजन परिवारलाई र यो कार्यक्रमको परिवारलाई पनि धेरै धेरै धन्यवाद। योरिक योरिक नगेन।
हस्, thank you.
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको एपिसोडमा हामीले अधिवक्ता शङ्कर लिम्बूसँग कुराकानी गऱ्यौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ र सपोर्ट दिनुभयो, यहाँलाई पनि धन्यवाद दिँदै आजको लागि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।